मलाई एकखेप यहीँ नै म बिमारी भएर फुकी माग्न आउँदै थिएँ। फुकी माग्न आउँदाखेरि नि यहीँ नै धामीको घर अगाडि मलाई पछाडिबाट एक्कासी आएर गाँजेको, गाँजेर फेरि अनि त्यहाँबाट यहाँ छुट्याएर प्रशासन आएर छुट्याएर लिएर जाँदाखेरि अनि भोलिपल्ट चौकीमा लिएर जाँदाखेरि दाजु पनि गएको थियो। दाजुले गएर चाहिँ अनि त्यहाँबाट अनि सबै मिलापत्र भइसकेपछि अब यसको जिम्मा म लिन्छु भनेर चाहिँ उहाँबाट जिम्मा लिएर आएको उसको भाइलाई।
र उसको परिवारमा चाहिँ किन अहिलेसम्म यहाँ आउनु भएन? छिमेकी भएर छानबिन किन आउनु भएन?
छानबिन हुनु पर्यो भन्न चाहनुहुन्छ?
उहाँहरूकै भाइले गल्ती काम गर्नुभएको छ भने अहिले किन यहाँ आउनुहुन्न उहाँहरू?
उहाँहरूको पनि
रक्सी खाएर आएर कोठामा जे पनि गर्नु पाइन्छ।
उहाँहरू
उहाँको भतिजाको बोली के हो त? हामीलाई उहाँलाई पनि छानबिन हुनु पर्यो र हामी त्यही चाहन्छौँ।
छानबिन होस् भन्न चाहनुहुन्छ है?
जस्तो तपाईँहरूको घर छेउमा घुमिरहँदाखेरि भाला बोकेको थियो कि
भाला बोकेको देखिनौँ हामीले, भाला बोकेको देखिनौँ। त्यहाँ आएर दुईटा राँगा छन् बाटोबाट यस्तो जाने ठाउँमा भनेर गुरुङ भाइहरूलाई भनौँ, म पुग्ने बित्तिकै त्यो बाहिर निक्लेर हिँड्यो।
परिवार
कसैले पनि परिवारको साथ एउटा नपाइकन उसले आँट गरेन। हामीले घरभित्र पालेर राखेका कुखुरा परेमा पनि हामीलाई खान मन लाग्यो भने हामी सल्लाह नगरी मार्न सक्दैनौँ, मान्छे हो नि त।
ठेगाना?
मेरो भक्तवर खड्का हो, म यहीँ शान्तिनगर इटरी 2मै बस्छु, बेलगाछी टोलमा।
हजुर, यो घटना कसरी घट्यो, के छ यसको प्रकृतिको बारेमा केही बताइदिनुहोस् न।
यो घटना चाहिँ खोइ कसरी घट्यो, के गरेर घट्यो, यो चाहिँ मलाई थाहा भएन। अलिकति हामीले त्यसलाई सम्झाएको थियो पहिले, त्यसैको चाहिँ रिसिभी अरे भन्ने अहिले सुन्दैछौँ। र पहिले चाहिँ मलाई मार्न भनेर आएको रहेछ, मलाई नभेटेको हुनाले गर्दाखेरि यतापट्टि आएर चाहिँ घटना गरेछ। तर मलाई पनि मार्छु भनेर उसले दागा धरेको छ अरे। र यो चाहिँ उक्सेर चाहिँ आउनु मिलेन, यसले जन्मकायद पाउनुपर्छ, यसलाई कि मृत्युको सजाय हुनु पर्यो। र यो मृतक अनि यो बच्चाहरूलाई कसले हेर्ने र उनीहरूलाई पाल्नु पर्यो, उसले उसलाई राहत हुनु पर्यो, सबै उसले गर्नु पर्यो। र यो मान्छे जन्मकायद बस्नुपर्छ। उक्सेर आएर भोलि यहाँ केही घटना गरो मारो भनेदेखि यो जिम्मेवारी कसले लिने? यो जिम्मेवारी लिनु पर्यो। उसले त दागा धरेको छ र उसको दाजुले सहित दागा धरेको छ कि यसलाई जमिनमाथि हिँड्न दिँदिनँ भनेर उसको दाजुले शुद्ध यहाँनिर दागा धरिरहेको छ हामीलाई।
नाम भन्दिनँ, खेमराज रेग्मी भने
जस्तो
खेमराज रेग्मीले उसको दाजु
जसको उसको दाजु चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले यहीँ परतिर हुनुहुन्छ उहाँ।
उहाँले चाहिँ किन यसो भन्नुभयो, किन तपाईँलाई यस्तो चाहिँ
खोइ अब त्यो चाहिँ के कारणले भनेको, कसरी भनेको हो? र मलाई एकखेप यहीँ नै म बिमारी भएर फुकी माग्न आउँदै थिएँ। फुकी माग्न आउँदाखेरि नि यहीँ नै धामीको घर अगाडि मलाई पछाडिबाट एक्कासी आएर गाँजेको, गाँजेर फेरि अनि त्यहाँबाट यहाँ छुट्याएर प्रशासन आएर छुट्याएर लिएर जाँदाखेरि अनि भोलिपल्ट चौकीमा लिएर जाँदाखेरि दाजु पनि गएको थियो। दाजुले गएर चाहिँ अनि त्यहाँबाट अनि सबै मिलापत्र भइसकेपछि अब यसको जिम्मा म लिन्छु भनेर चाहिँ उहाँबाट जिम्मा लिएर आएको उसको भाइलाई। र अहिले आएर ज्यान मार्छु भनेर चाहिँ दुईवटा कुकुर थियो, दुईवटा कुकुरलाई एउटा कुकुरलाई चाहिँ मारे, एउटा कुकुर मार्न बाँकी छ भनेर चाहिँ ऊ मारेर हिँड्दै थियो अरे हिजो पनि।
दाइले चाहिँ त्यसो भनेर हिँड्नु, भाइले उसले
भाइले चाहिँ
मार्ने व्यक्ति
घटना घटाइसकेपछि फेरि पनि उसले चाहिँ त्यसो भन्दै हिँडिरहेको थियो।
त्यो शब्द इलाकामा पनि त्यही भन्दै थियो अरे।
त्यसो भन्दै हिँडिरहेको थियो अरे।
त्यसो भए के यो यहाँ के प्रशासन फितलो भएको महसुस हो कि लाग्छ कि क्या हो?
यो प्रशासनकै फितलो, किनभने उसले पनि अस्ति यहाँ राति आएको थियो अरे भाला बोकेर यो शिवरात्रिको दिन। त्यतिखेर पनि उसले गएर उसलाई सम्झाइदिनु, जुन मृतकले उसलाई सम्झाइदिनु के गर्न आएको हो, कसरी आएको हो, उसलाई सम्झाइदिनु भनेर हल्ला साहबलाई भन्दाखेरि हामी सम्झाउँछौँ भनेर भन्नुभयो अरे। पछाडि अब सम्झाउनु भयो, सम्झाउनु भएन, पछि यहाँ आउनुभयो उहाँहरूलाई आएर सोद्धाखेरि हामीले सम्झाइसक्यौँ त भनेर भन्नुभयो अरे। के कसरी सम्झाउनु भयो त उहाँहरूले? न त ऊ मान्छेलाई बोलाउनु भयो, न ऊ मान्छेलाई, दुईतर्फी बोलाएर पो त सम्झाउनु पर्ने त, एकतर्फी कसरी सम्झाउनु भयो त?
जस्तो पहिलो चाहिँ मलाई सुरुमा चाहिँ मलाई मार्न आएको रहेछ भन्नुभयो होइन, के भएको थियो तपाईँहरू बिच, के भएको थियो त्यस्तो?
सुरुमा चाहिँ मलाई नै मार्न आएको अरे। हाम्रो बिचमा चाहिँ त्यस्तो खास केही होइन, यो फारममा चोरी गरेको थियो, सम्झायौँ हामीले, यस्तो नगर, बेइज्जत भयो, टोलको बदनाम भयो, यस्तो गर्नु हुँदैन भनेर भन्दाखेरि उसले टेरेन। नटेर्दाखेरि हामीले गएर उहीँ पक्राएर प्रशासनलाई जिम्मा दिएको, उसलाई रेसिपी त्यो भएको हो।
जस्तो यो रिसिभी यसरी साध्ने पनि एउटा सामान्य प्रक्रिया हुन्छ, यो त जटिल प्रक्रिया भयो नि। अब जस्तो उसको दाइले पनि चाहिँ अहिले के भन्दै हिँडिरहनु भएको छ, के भन्नुहुन्छ, उसको परिवारबाट के पाउनु भएको छ रेस्पोन्स?
उसको अहिले त सुनेको छुइनँ मैले,
सुनेको छैन, उहाँहरूको नाकमुखै देखेको छैन।
अहिले त उनीहरू यता देखाएकै परेका छैनन्, हिजैदेखि नै मैले देखाएको छैन उनीहरूलाई, उनीहरूको परिवारै कोही पनि।
जस्तो अब यो घटना घट्यो, स्थानीयहरू धेरैजना हुनुहुन्छ होइन, गाउँलाई नै असर परेको छ एकजना व्यक्तिका कारणले भने के गर्न पर्ला अब यो समाजले भनौँ न न्यायका लागि, पीडितको चाहिँ न्यायका लागि, क्षतिपूर्तिका लागि के माग गर्छ?
यसको क्षतिपूर्ति पुरा पाउनु पर्यो, यी बालबच्चालाई पाल्नु पर्यो, उसले यस्तो वृद्ध भएको आमालाई पाल्नु पर्यो। उसले त यसो धामीको पेसा गरेर पनि हरेक गरेर पालेको थियो, अब कसले पालिदिने त उनीहरूलाई? यो पालिदिनु पर्यो उनीहरूलाई राहत पाउनु पर्यो, उसले पुरा हेर्नु पर्यो अब, र उसले जन्मकात पाउनु पर्यो। उक्सेर आउन मिलेन उसले कहिल्यै पनि।
हवस् त, यहाँलाई म यतिखेर हामी चाहिँ मृतक केशव कार्कीको घरमा छौँ र यहाँ उहाँको स्थानीय हुनुहुन्छ इटहरीवासी नै, उहाँको छिमेकी पनि हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। हजुरको नाम ठेगाना बताइदिनुहोस् न।
म अमिता खड्का हो, म इटहरीमा यहीँ बस्छु, केशव कार्कीको चाहिँ नातेले सानीमा। हजुर, अब उसले चाहिँ पहिलादेखिकै इख्लिएर बसेको रहेछ। अब उहाँको दाजु खेमराज रेग्मी, उहाँले यसैमा चाहिँ उहाँको दाजु भाउजू आमा सहित उसको भतिजी नि बुहारी सहितले, र यसमा मेरो छोराले सोध्नु जाँदा चाहिँ उल्टो आरोप लगाउँदाखेरि उहाँको दाजुले खेमराज रेग्मीले चाहिँ छाती पिटी पिटी भाइको जिम्मा लिन्छु भन्नुभयो। र अहिले आएर चाहिँ यो एक्लो उसको मात्रै आँटले यो काम गर्नु सकेन। लोग्ने सोच्ने कोठाभित्र सुतेको ठाउँमा हेर्नुहोस्, र हामीले किन पीडितमा हामी परेका छौँ र हामीलाई न्याय चाहिँ परिवार शुद्धको छानबिन हुनु पर्यो, हामीलाई परिवारको शुद्ध छानबिन हुनु पर्यो।
भनेपछि तपाईँले भन्न खोज्नु भएको ऊ सँगसँगै परिवारमा पनि छानबिन हुनु पर्यो। यहाँ परिवारले पनि
र खेमराज रेग्मीको छोरा जेठा छोरा रोहित रेग्मीले रक्सी खाएर आएको मान्छेले मातेकोले जे पनि गर्छ भनेर चाहिँ पीडितको जुन मृत्यु भएको आमालाई सहित यो कुरा हिजो राखेछ। र हामी धेरै अन्यायमा छौँ। र यसमा मेरो श्रीमानलाई पहिला मार्नु गएको रहेछ त्यहाँ मेरो घरमा, म घरमा र मेरो बाटोमा भाइ भदाभहरू थुप्रै भएकोले गर्दाखेरि यहाँ आएर केशव कार्कीलाई त्यस्तो गरेछ।
तपाईँले देख्नुभयो उहाँ तपाईँको घरमा पुगेको त्यो जुन,
मेरो घर छिमेकीकोमा गयो, धेरै बेर घुम्यो त्यहाँ, मलाई देखेपछि त्यो भागेको हो, गएको थियो, पलान बनाएरै आएको रहेछ।
हजुर, भनेपछि प्लान बनाएरै आएको रहेछ।
र थानामा पनि अहिले यसले यही कुरा राखिरहेछ, एउटा कुकुर मारे एउटा कुकुर मार्छु अझै निक्लेर भनिरहेछ भने उसले कि हाम्रो मान्छे जीवित जस्ताको तस्तै चाहियो, नभए हामीलाई उसलाई पनि मृत्युको बदलामा बदलै, ज्यानको बदलामा ज्यानै चाहियो हामीलाई। हामी त्यही माग गर्छौँ।
अहिलेसम्म
न होइन भने उसलाई जन्म कैद, ऊ जेलबाट निक्लिनु भएन, उसले यहाँ जे पनि गर्नु सक्छ अब। र उसको परिवारमा चाहिँ किन अहिलेसम्म यहाँ आउनु भएन, छिमेकी भएर छानबिन किन आउनु भएन?
छानबिन हुनु पर्यो भन्न चाहनुहुन्छ?
उहाँहरूकै भाइले गल्ती काम गर्नुभएको छ भने अहिले किन यहाँ आउनुहुन्न उहाँहरू?
उहाँहरूको पनि
रक्सी खाएर आएर कोठामा जे पनि गर्नु पाइन्छ।
उहाँहरू
उहाँको भतिजाको बोली के हो त हामीलाई? उहाँलाई पनि छानबिन हुनु पर्यो र हामी त्यही चाहन्छौँ।
छानबिन होस् भन्न चाहनुहुन्छ होइन?
जस्तो तपाईँहरूको घर छेउमा घुमिरहँदाखेरि भाला बोकेको थियो कि
भाला बोकेको देखिनौँ हामीले, भाला बोकेको देखिनौँ। त्यहाँ आएर दुईटा राँगा छन् बाटोबाट यस्तो जाने ठाउँमा भनेर गुरुङ भाइहरूलाई भनौँ, म पुग्ने बित्तिकै त्यो बाहिर निक्लेर हिँड्यो। अनि मैले मेरो श्रीमानलाई फोन गर्दा उहाँ पर मन्दिरको छेउमा हुँदो रहेछ। मलाई यहाँबाट बुहारी कुदेर गएर पुलिस बोलाइदिनु भनेको, माइली बुहारी गएर मैले उता भदाहरू इटे तर के अरे देवीथान पठाएँ। हाम्रो देवीथानको पुलिसहरूलाई पनि हामीले फोन गर्दा हतपत उठाउनुहुन्न,
भनेपछि तपाईँहरूको प्रहरीमाथि पनि गुनासो छ।
गुनासो छ हामीलाई।
जस्तो किन उठाउनु हुन्न होला, के छ
अनि मैले नै लिनु पठाएर म यहाँ कुदेर आएको। अनि अब हाम्रो माग त्यही हो, अब कि जन्म कैद बस्नु पर्यो कि हामीलाई हाम्रो मान्छे जसरी चाहिँ त्यही हामीलाई यहाँ चाहियो।
जस्तो के रेसिपी चाहिँ किन यति
रिसिबी उसलाई त्यही हो, पहिला समितिको कार्ड चोर्यो, त्यसमा नि अब समितिले पक्रियो, अघि सरेर गाउँ छिमेकी हिँड्नै पर्यो। र फारममा पनि त्यही भएर चाहिँ उहाँकै दाजुले भन्नुभएको थियो खड्कालाई माटोमाथि हिँड्नु नदिने भनेर उहाँको दाजु खेमराज रेग्मीले नै भन्नुभएको छ।
भनेपछि तपाईँहरूको
हामीलाई उहाँहरूको उसबाटै हामीलाई छ,
जस्तो खड्का भन्नुभयो होइन, तपाईँहरू चाहिँ खड्का भनेपछि खड्का र कार्की परिवारलाई चाहिँ उहाँहरूको टार्गेट।
हामी खड्का हौँ, खड्का उहाँहरूलाई दाबी गरिराख्नु भएको थियो, त्यसमा छानबिन हुनु पर्यो।
ए हजुर,
जस्तो यो घटना यसरी
के कारणले चाहिँ उहाँहरूले चाहिँ हामीलाई त्यस्तो दाबी गर्नुभयो?
त्यही त मान्नै पर्ने, जस्तो परिवारले नि चाहिँ एउटा भनौँ न दाबी गर्ने त्यस्तो कारण चाहिँ त्यति एउटा चाहिँ भनौँ न
त्यतिमा हो उहाँको भाउजूले चाहिँ मेरो देवरले गरेर खाएको देखि नसकेको भनेर उहाँको भाउजूले सुद्धा पनि यो आवाज उठाउनु भएको छ।
त्यो काठ बेचेको बेलाको कुरा।
हजुर, काठ बेचेको कुरा बेलामा मेरो देवरले गरी खाएको देख्नु नसकेको भनेर उहाँको भाउजूले पनि, जिनाथ रेग्मीको ज्यान माराले भाउजूले पनि यो आवाज उठाउनु भएको छ।
भनेपछि यो पारिवारिक रूपमै डिजाइन गरेर चाहिँ यो गरिएको हो अथवा चाहिँ हत्या गरिएको हो भन्नुहुन्छ?
हामीबाट मलाई त्यही छ, कसैले पनि परिवारको साथ एउटा नपाइकन उसले आँट गरेन।
परिवार
हामीले घरभित्र पालेर राखेका कुखुरा परेमा पनि हामीलाई खान मन लाग्यो भने हामी सल्लाह नगरी मार्न सक्दैनौँ। मान्छे हो नि त, मान्छे हो। तर उसको एक्लै आँट आएन। नभए किन उहाँहरूले भाइलाई साथ नदिनु भएको भएदेखि भाइले गल्ती काम गरेको ठाउँमा किन साथ दिनुभयो? पहिला म जिम्मेवारी लिन्छु भनेर छाती पिट्नु भएको छ।
त्यो काठ चोरेर बेचेको
अहिले हजुर काठ चोरेर ल्याउँदाखेरि पक्राउँदाखेरि अनि अहिले किन यो दायित्व निभाउन सक्नु भएन खेमराज रेग्मीले?
जस्तो उहाँको चाहिँ परिवारमा को को हुनुहुन्छ? उहाँ त छिमेकी पनि हुनुहुँदो रहेछ नजिकै होइन?
हजुर
छिमेकी छिमेकीमा यसरी रिसिपी राख्ने होइन, पारिवारिक रूपमा ज्यानै लिने गरी।
हामीलाई त रिसिपी थिएन, हामीलाई यस्तो गर्छ भने हामीलाई रिसिपी थिएन। जुन दिन पर्यो पठाइयो सकियो हामीलाई।
त्यसपछिका उसका एक्टिभिटिजहरू कस्ता थिए?
त्यो हामीले अब त्यहाँबाट चाहिँ हामीले लिन पनि ऊ आफ्नो बाटो हिँड्थ्यो भन्थ्यौँ, हामी आफ्नो बाटो हिँड्थ्यौँ। तर उसले भित्रभित्रै उसले चाहिँ मास्नु खोजेको रहेछ। हामीले अब बुझिएन पनि। अब एक्कासी यहाँ आएर मार्नु चाहिँ पहिला हिजो फर्स्टमा मार्नु चाहिँ माथिको कुकुर मार्छु भनेर मेरो घरमा गएको रहेछ। मेरो घरमा भित्र पस्नु पाएन, बाहिर छिमेकीको घरमा पस्यो। म त्यहाँ पुगेपछि त्यो भाग्यो, हिँड्यो।
त्यसो अब यसको बारेमा अरू चाहिँ छिमेकीहरू हुनुहुन्छ, उहाँहरूले के भनिरहनु भएको छ यहाँलाई? यहाँलाई के सल्लाह दिँदै हुनुहुन्छ, के गरौँ, कसरी अगाडि बढ्ने भोलिको दिनमा होइन?
भोलिको दिनमा उहाँ उसलाई भन्यो त म भन्यौँ हामी सबैको त्यही हो कि उसलाई जन्मकैद जेलबाट निक्लिनु भएन। अदालतले भोलि गएर के जन्मकैद भनेको हुन्छ, 8 वर्षमा छुटकारा दिएको हुन्छ। उसले आएर यहाँ त्यसै गर्छ, उसले दाबी धरिरहेको छ र उसलाई जन्मकैद त्यहीँ जेलमै सड्नु परोस् हाम्रो लागि माग।
जस्तो प्रहरीभित्र गएर पनि फेरि पनि म अर्को घटना घटाउँछु,
घटाउँछु भनेर आज प्रशासनमा तल इलाकामा भनेको छ।
त्यो यो चाहिँ कसले भन्यो यहाँहरूलाई, कसले खबर
कसले भनेको चाहिँ ऊ जुन मृत्युको भतिजोले ऊ गएको थियो,
के भन्यो उसलाई, के भन्यो?
उसले भने एउटा मारे म मार्नु नै हो, मैले यो भाला बनाएको किनेर मैले 15-20 दिन भयो मैले यो गरेको मार्नुलाई, तर एउटा मारे अब अर्कोलाई पनि यहाँबाट निक्लेर मार्छु भन्यो अरे।
जस्तो उसले त्यहाँबाट निस्किन सहज सोचेछ होइन, यो त सहज पक्कै पनि छैन। नेपालको पनि कानुन छ, सम्मानित अदालत छ, अदालतले यस्ता कुराहरूलाई पक्कै पनि हेर्छ। प्रहरीको अगाडि उसले मार्छु म अर्कोजनालाई भनेर बयान दिइरहँदा यो पक्कै सम्भव नहोला। भोलि उसले पनि सुध्रिने चाहिँ मौका उसले चाहिँ होइन,
सुध्रिने मौका दिनुहुन्छ, अदालतबाट आउँछ उसलाई, आएपछि उसले त्यही गर्छ। र हाम्रो माग त्यही हो कि उसले सुध्रेर पछि 8 वर्षमा यदि उसले त्यति गर्नु सक्दैन भने उसलाई के अरे निक्लिन्छ पछि 8, 9, 10 वर्षमा भने उसलाई पनि फाँसीको सजाय हुनुपर्छ।
तपाईँलाई विश्वास छैन। ऊ फेरि 8 वर्ष पछाडि निस्केर पनि
निस्किन्छ भने मलाई निक्लिन्छ, विश्वास छैन त जन्म कैद बस्छ भनेर
मेरो श्रीमानलाई सुरक्षा हुन्छ भन्ने तपाईँको ऊ चाहिँ छैन।
छैन। उसले बस्छ जेल भन्ने मलाई छैन। ऊ 8-10 वर्षमा निक्लेर उसले गर्छ, छोडिदिन्छ। गाउँलेले त अब कसरी त त्यसको पछि लाग्न हामी सक्दैनौँ। उसले झुक्क्याएर दिए बेला यस्तै अब काम गर्नु कहिले सँगै त कोही हिँड्दैन, त्यसले बाटोमा अबर पार्ला। र हामीलाई कि माग हाम्रो त्यही हो कि यसले जन्म कैद जेलमै सडिनु पर्यो, हामी गाउँले सुरक्षा साथ बस्न पाइयो,
तपाईँहरूको माग यही छ।
हाम्रो माग यही हो।